हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई, शिवख्याङ एकदमै स्वागत छ कोपिला घलेको युट्युब च्यानलमा। तपाईँ हेर्दै हुनुहुन्छ कोपिला घले युट्युब च्यानल। म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। र मेरो सम्पूर्ण भ्युवर्सहरूलाई मलाई माया गरेर मलाई साथ सपोर्ट गर्नुहुने सम्पूर्ण मेरो युट्युब परिवारलाई चाहिँ एकमुष्ट न्यानो अभिवादन from Gokyo, which is 4750 मिटर्सको हाइटबाट चाहिँ तपाईँहरूलाई एकदम न्यानो स्वागत छ कोपिला घलेको युट्युब च्यानलमा। म चाहिँ घुम्ने क्रममा यसपालिको यो सिजनको ट्रेकमा चाहिँ गोक्यो अनि चोलापास हुँदै एभरेस्ट बेस क्याम्प हुँदै ब्याक टु काठमाडौँ हुन्छु। सो मेरो भिडियोहरूमा चाहिँ तपाईँहरूले के देख्न सक्नुहुन्छ भने मैले नयाँ नयाँ ठाउँ जहाँ जहाँ म गइरहेको छु त्यहाँको सबै ठाउँहरूको अपडेट दिइरहेको हुन्छु। पक्कै पनि तपाईँहरूले हेरेर लाइक इन्जोय गर्नुहुन्छ भन्ने म पुनः आशावादी छु यो कुरामा। र ब्याकग्राउन्डमा देख्न सकिन्छ यस्तो दामी गोक्यो लेक। कान्छा क्यामेरा अलिकति अगाडि ल्याऊ त। ए सायद त्योभन्दा अगाडि चाहिँ भन्नुपर्ने कुरा, मैले चाहिँ मेरो ड्रेस बोकेर आएको थियो होइन, घले ड्रेस बोकेर आएको थियो। इभन मैले मेरो भिडियोमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, म सिङ्गापुर जाँदा पनि मेरो घले ड्रेसहरू लिएर गइरहेको थियो होइन। प्लस अहिले चाहिँ म लेकतिर आउँदा पनि मेरो घले ड्रेस लिएर आएर यहाँ छमछम नाचेर टिकटक पनि बनायो। अनि राम्रो पनि लाग्छ आफ्नो ड्रेस लाएर कुनै ठाउँमा लाइक भिडियोहरू सुट गर्दा अथवा फोटो खिच्दा पनि होइन। सो यही हो तपाईँहरूलाई म आज चाहिँ यो सेकेन्ड डे हो गोक्योमा। वाउ, यता गोक्योको होटेलहरू, तल लेक, माथि हिमाल, यस्तो राम्रो देखेको नि है कान्छा?
एकदम दिदी नाइस छ, नाइस। यो चाहिँ लेकमा पाइने कोक्करे भन्ने चरा हो। यो मान्छेदेखि भाग्दैन पनि। अति राम्रो छ र ठुलो ज्यान पनि भएको छ। गोक्यो तालको माथि हो हामी, म र दिदी गोक्योरी हामी आएका थियौँ।
फाइनली म चाहिँ 3 घन्टा हिँडेर गोक्योको माथि टपमा गोक्योरी आइपुग्यो। यहाँ बुद्धको मूर्ति स्थापना रहेछ। एकछिन त गाह्रो भयो किनकि मलाई हिजोदेखि नै हल्का गाह्रो भइरहेको थियो टाउको दुखेर। यति भ्यू हेर्न पाएपछि मान्छेहरू त बिहानै आउनु हुँदो रहेछ यो राम्रो भ्यू देखिन्छ भनेर। अब हामी चाहिँ त्यति चाँडो चाहिँ आउन सकेन। 7 बजे निस्किएको 10 बजे आइपुग्यो भनेपछि 3 घन्टा जति पनि लाग्यो। गोक्योरी चाहिँ अलमोस्ट 5400को हाराहारीको हाइटमा रहेछ। यहाँ ट्याक्कै चाहिँ लेखामा रहेछ। अघि एकजना दाइले भन्नुहुँदाखेरि चाहिँ अलमोस्ट 5400को हाइटमा हो भन्नुभयो होला भन्ने लाग्यो। लेकमा अलिकति हाइट छ नि त यहाँ धेरै नै। अनि यहाँ एकछिन आराम गर्छौँ, पानी खान्छौँ। यो नै हो गोक्योरी।
यता पछाडि डाँडा छ, एभरेस्ट चाहिँ अलिकति देखिरहेछ, त्यो बादलभित्र देखेको अलिकति, त्यो चाहिँ एभरेस्ट। अघि त अलिक देखिरहेको थियो, अहिले त टाउकोमा थोरै देखिरहेछ। एभरेस्ट चाहिँ त्यो हो। अनि यहाँबाट देखिने गोक्योरीबाट देखिने गोक्यो लेक। राम्रो देखाएको छ है कान्छा, देखाएको छ? Wow, amazing. यहाँबाट चाहिँ गोक्यो लेक यो भयो, मुनि गोक्यो लेक, त्यो टाढाबाट नै यस्तो देखेको छ। त्यहाँ गोक्योको हामी बस्ने होटलहरू भयो। त्यहाँ तल एउटा बिच पोखरी, त्योभन्दा तल छेउ पोखरी। अनि यो चाहिँ हिजो एउटा शेर्पा दाइले चाहिँ नेपालको लङ्गेस्ट ग्लेसियर भन्दै थियो होइन। यति होइन, त्यो माथि कुनाबाट तलसम्म छ, पानी पानी देख्न सक्नुहुन्छ। हामी चाहिँ भोलि थाक्न चाहिँ यही कुना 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 छेउ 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 गएर उता गएर यताबाट चोला पास गर्ने हो। सो यता चाहिँ रिन्जुला पास, अनि हामी चाहिँ चोला पास गर्छौँ। चोला पास र यो गोक्योरी चाहिँ सेम सेम हाइटमा छ जस्तो लागिरहेछ। मैले चाहिँ नेटमा हेरेको चोला पास चाहिँ तपाईँको 5419 मिटर्समा देखाएको थियो होइन, 400भन्दा बढी, 5400भन्दा बढी। यही हो गाइस। अब मस्त थाकेर थाकेर आए पनि यत्तिको भ्यू हेर्न पाइयो। मान्छे चाहिँ अब दिनदिनै हेर्दा हेर्दै नराम्रो नराम्रो हुँदै गएको छ। एनिवे यो चाहिँ एउटा चिन्ह हो यताको होइन, त्यसरी लिन्छु। अब चाहिँ एकछिन आराम गरेर यहाँबाट धेरै हावामा बस्नुहुन्न, फर्किनुपर्छ। Thank you. यो है गोक्योरी, यो चाहिँ गोक्योरी चाहिँ ऊ त्यहाँ एउटा लेक रहेछ, सानो लेक। म चाहिँ के सोचेको थियो भने माथि डाँडा पछाडि नै एउटा ताल, ठुलो ताल होला, गोक्योरी भने त्यो होला भनेर सोचिरहेको थियो, तर होइन रहेछ नि त। मेरो सोचाइ फरक भयो। Hello, congratulation to all.
You did a good, good job.
Oh, you too.
Yeah.
The view is so amazing.
I don't know them. Maybe.
Okay. Hello. Hello. Longest glacier चाहिँ त्यहाँ देखिरहेको छ है कान्छा, त्यो पनि खिच। But it's ice. अब चाहिँ हामी लन्च खाएर आजको हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ आजको बास बस्ने ठाउँ भनेको थाक्नाक हो है। थाक्नाक बस्छौँ अनि भोलि चाहिँ हामी चोला पास गरेर जोङ्ला झर्छौँ। मेरो भिडियोलाई एकदम हेरेर साथ दिनुहोला। अनि प्लस यहाँ हामी यो जुन म यो गोक्योको यो बोर्डमा भिडियो बनाइरहँदाखेरि फोटो खिचिरहँदाखेरि चाहिँ उहाँको अपोइन्टमेन्ट लिनुपर्ने हुन्थ्यो, तर पनि उहाँले एकदमै खिच्नु खिच्नु फोटो बनाउनु भिडियो बनाउनु भनेर दिनुभयो। उहाँ दाई हजुरको शुभ नाम?
मेरो पासाङ शेर्पा।
पासाङ शेर्पा।
हजुर हजुर,
हजुर चाहिँ यो थाक्नाक इनको
ढाका इनको साउजी।
साउजी हो।
हजुर।
उहाँ चाहिँ थाक्नाक इनको चाहिँ सञ्चालक हुनुहुँदो रहेछ। एकदम मेरो भिडियो पनि हेर्नु भएको रहेछ दाइले है।
अस्ति यो सुकुटीवाला र त्यो अर्कोवाला दुइटै हेरिसकेको छु।
दसैँमा मैले सुकुटी सुकाएको र अनि त्यो हामीले मेरो साथी र मैले घ्याचोकमा नाचेको भिडियो चाहिँ उहाँले हेर्नुभएको रहेछ अनि मलाई देखेको अरे भन्नुभयो। अनि उहाँले भिडियो पनि हजुर म चाहिँ एक्लै, उहाँ मेरो गाइड कान्छा भाइ। अनि घुम्ने क्रममा चाहिँ यहाँ आइपुग्यो, तपाईँसँग फाइनली भेट भयो। ल thank you, thank you sir भनौँ दाइ भनौँ होइन।
Thank you.
हस्, thank you.
हजुर,
तपाईँ पनि मेरो भिडियो हेर्नु होला है त, कोपिला गलेको युट्युब च्यानल सर्च गरेर।
एकदम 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 यहाँ हेरेकै रहेछ।
हस्, thank you. ल, यति भन्दै अब चाहिँ हामी यहाँबाट लाग्नुपर्छ। Bye bye. Wow, यो चाहिँ गोक्योमा यताको लेक भ्यू हेर्दै अनि मोमोस अनि सिन रामेन टक्क बिहानको लन्चमा चाहिँ यो खाएर अब हामी लाग्छौँ यहाँबाट। गोक्योमा लन्च गरेर अब चाहिँ गोक्योबाट हामी बिदाई गरेर थाक्नातर्फ लाग्दैछौँ। देख्न सक्नुहुन्छ कति राम्रो राम्रो रिजोर्टहरू पनि छ यहाँ। हामी चाहिँ होटल खाङ्री इनमा बस्यौँ हिजो न अस्ति। अनि त्यहाँ यता थाक्नाक इनमा चाहिँ भिडियोहरू बनायो। अब कुनै ठाउँलाई फर्की फर्की हेर्न मन लाग्छ भने चाहिँ मलाई चाहिँ गोक्यो लेकलाई पनि एकदम फर्की फर्की हेर्न मन लागिरहेको छ होइन। दुई पाइला चाल्यो फर्केर हेर्न मन लाग्ने, यहाँको ब्युटी नै त्यस्तो छ के। त्यही भएर अब चाहिँ यहाँबाट लाग्यौँ। Bye bye Gokyo. मेरो पछाडि चाहिँ यस्तो ठुलो ग्लासियरहरू देख्न सकिन्छ होइन। यो ग्लासियर चाहिँ उता माथि यो चोयु हिमाल भयो, चोयु हिमालको बेस क्याम्पबाट सुरु भएको यो ग्लासियर चाहिँ यति लामो छ, यति लामो छ होइन। नेपालको सबैभन्दा लामो, नेपाल्स लङ्गेस्ट ग्लासियर भनेर चिनिन्छ अरे यो ग्लासियरलाई चाहिँ होइन। यति लामो छ। अनि कति लामो छ भने एउटा अमेरिकन रिसर्चरहरूले पत्ता लगाएको अरे, नापेको अरे होइन, 25.5, 25.5 किलोमिटर चाहिँ लामो छ अरे कि यो ग्लासियर। अनि यो ग्लासियर चाहिँ तपाईँको यो जति पनि माथि माथि ढुङ्गा देखिन्छ, तल तल आइस जमिरहेको हुन्छ क्या, आइस सेतै निलो आइस जमिरहेको हुन्छ। अनि माथिबाट अलिअलि अलिअलि गरेर ढुङ्गाहरू खस्दो रहेछ है। डेन्जर। फेरि ठाउँ ठाउँमा त्यस्तो पोखरी पोखरी बनिरहेको छ, हेर्दा पनि कस्तो डर लाग्छ। यस्तो यतिकै यतिकै त भइरहेको छ त, हेर्नु त यतिकै ढुङ्गाहरू खसिरहेको छ क्या। ओ ठुलै गयो यहाँ अहिले ढुङ्गा खस्यो। ओ my God, danger. यसको छेउछेउ छेउछेउ हिँड्नुपर्छ। अघि त एकछिन त मेरो मनले मुटुले ठाउँ छोडेको थियो, तल ढुङ्गा खसिरहेको थियो, माथिबाट पनि ढुङ्गा खस्ला जस्तो भइरहेको थियो। आज चाहिँ गोक्योबाट 2 दिन गोक्यो बसेर आज भने म थाङनाक आइपुगेको छु। थाङनाक चाहिँ तपाईँको कति छ भने 4700 भनेपछि 4700 मिटरको हाइटमा रहेको होटल टासी डालेकमा चाहिँ आइपुगेको छु। हावा एकदम तेज हानिरहेछ। अनि यता ठाउँहरू हेर्दाखेरि होइन, त्यो अघि त्यो ग्लासियर आउँदाखेरि चाहिँ यस्तो अनाकन्टा ठाउँमा पनि मान्छे छ र भन्ने टाइपको फिल भएको थियो कि। अनि यहाँ आउँदाखेरि त्यो होटेलहरू देखेँ होइन। म आज बसेको होटेल चाहिँ यो हो। अनि भोलि चाहिँ हामी ऊ त्यो अलिअलि हिउँ देखेको छ माथि डाँडामा, हो त्यो माथि डाँडा क्रस गरेर उता जान्छौँ, चोला पास गरेर जोङ्ला भन्ने ठाउँमा। सो त्यही हो गाइस, आज चाहिँ गोक्योबाट त्यस्तै 2-3 घन्टा जति हिँड्यो होला। मुटु पनि ढुकढुक भएको थियो त्यो ग्लेसियरको छेउछेउ आउँदाखेरि। Nepal versus UK. यतिको हाइटमा ब्याडमिन्टन खेल्ने पनि सानो कुरा होइन। मुटु फुट्न लागिसक्यो।
Nice, nice.